राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट हो त त्यो?
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन त्यो बजेट।
हो,
त्यो त सत्ता पक्षमा प्रतिपक्षमा लहरो तान्दाखेरि पहरो गर्दने भएको हुनाले को चोखो छ? अहिलेसम्म सहकारीका कति समिति बने?
कार्यान्वयन हुने अपेक्षा छ।
कसरी हुन्छ कार्यान्वयन? यो धेरै बजेट चाहिँ
काम गरेर
खेलकुदमा त बजेट 0.19% ल। गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै।
काङ्ग्रेसले यत्र दिन हल्ला गर्यो, आखिर तपाईँ चाहिँ कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो। अब त्यो जो सहकारीको त्यत्रो रकम अवतरण गर्नेको नामै नराखेर छुटाएर।
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
म त बेरोजगार छैन, यद्यपि ठिकै छ।
अब हेरौँला, बिस्तारै हेरौँ, हामी आशावादी छौँ। यो ऋण त गरिब हुँदासम्म लिनै पर्यो,
डरलाग्दो ऋण आयो भन्ने कुरा।
गरिब हुँदासम्म लिँदै
गरिब हुँदासम्म
र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ यतिखेर। मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने
योजना छन्, कार्यक्रम छन्, बजेट छ, स्रोत देखाएको छ सरकारले, ऋण लिन्छु भनेको छ, विदेशी वैदेशिक सहयोग परिचालन गर्छु भनेको छ, राजस्व उठाउँछु भनेको छ,
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
कार्यान्वयन हुने अपेक्षा छ।
कसरी हुन्छ कार्यान्वयन? यो धेरै बजेट चाहिँ
काम गरेर, काम गरेको कार्यान्वयन हुन्छ।
आय स्रोत कम छ भनिरहेको छ, धेरै आँकडा प्रस्तुत गरेको छ।
अब हेरौँला, बिस्तारै हेरौँ, हामी आशावादी छौँ।
सरकारले यसलाई कार्यान्वयन गरेर देखाउँछ
देखाउने विश्वास छ हामीलाई।
कसरी त? आय स्रोत छैन भन्छ।
योजना छन्, कार्यक्रम छन्, बजेट छ, स्रोत देखाएको छ सरकारले, ऋण लिन्छु भनेको छ, विदेशी वैदेशिक सहयोग परिचालन गर्छु भनेको छ, राजस्व उठाउँछु भनेको छ, त्यस हिसाबले
ए हुन्छ, हस्।
तर यति धेरै ऋण लिएर चाहिँ विकास हुन्छ भनेर प्रश्न गरिरहेछन् त।
यो ऋण त गरिब हुँदासम्म लिनै पर्यो,
डरलाग्दो ऋण आयो भन्ने कुरा।
गरिब हुँदासम्म लिँदै गरिब हुँदासम्म लिँदै
गरिब हुँदासम्म लिनै पर्यो।
होइन। ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ यतिखेर। मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ, त्यसलाई रोकेर नेपालका कृषिजन्य पदार्थहरूको प्रयोग गर्ने, त्यो चाहिँ अहिलेको बजेटमा आउनुपर्ने हो। जस्तै अहिले इलामको चिया, जुम्लाको स्याउ, जस्तै गरेर तपाईँको छुर्पीहरू भयो ताप्लेजुङ लगायतको ठाउँको, अहिले पनि चामल धानहरू, हामी गोलबेडाहरू, हरेक कुराहरू चाहिँ हामी भारत र अन्य देशमा निर्भर छौँ। केरा भयो, त्यही भएर अहिले चितवनको केरा, दाङ लगायत ठाउँको, बर्दियाको केराहरू हामीले प्रयोग गर्नुपर्ने, त्यो नीति आउनुपर्ने ठाउँमा जहिले पनि भारतलाई कसरी सजिलो गर्ने, भारत प्रष्ट कसरी बन्ने,
पहिलाभन्दा पनि घटाएछ अहिले त कृषि क्षेत्रमा भन्ने छ।
सबै घटाएको छ। अहिले चाहिँ खेलकुदमा त बजेट 0.19% ल होइन। तपाईँको गौतम बुद्ध क्रिकेट रङ्गशाला 3 अर्बमा बन्छ भनेर यहाँभन्दा अघि अनुमान गरेको थियो। टोटल खेलकुदको बजेटै त्यति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका खेलकुद मन्त्रीज्यूले यसपालि चाहिँ खेलकुद क्षेत्रमा व्यापकै बजेट आउने छ भनेर भनिराख्नु भएको थियो, कस्तो बजेट हो त त्यो?
लुडो खेलाउन र चेस खेलाउन पनि पुग्दैन त्यो बजेट।
हो,
लुडो पनि खेलाउन पुग्दैन, चेस पनि खेलाउन पुग्दैन, गाला हल्लाउने, गीत गाएर बस्ने, यही हो।
अनि अर्को जस्तो यो सरकारले यो सहकारी पीडितहरूलाई 1 लाखसम्म चाहिँ सहजीकरण गर्नका लागि नयाँ योजना पनि ल्याएको रहेछ। साहुहरू जो जो सहकारी डुबाउने चाहिँ साहुहरूकै सम्पत्ति जफत गरेर ल्याउने भने
त्यो चाहिँ राम्रो कुरा हो। र अहिले पनि कस्तो छ भने बजेट विदेशमा एक दिनमा 70,000 भन्दा बढी मान्छेहरू विदेश गइरहेछन्, यिनीहरूलाई चाहिँ नेपालमा रोक्ने कसरी भनेर ल्याउनु पर्ने ठाउँमा त्यो केही पनि छैन। र यो म अहिले पनि भन्छु, यो कर्मकाण्डी हो, भोलि अर्को कोही सरकार आयो भने यही कर्मकाण्डी हुने हो, नयाँ केही पनि छैन।
जुम्लामा कस्तो बजेट पर्यो यसपालि?
हस्, ठिकै छ, त्यति धेरै वाउ पनि छैन, त्यति धेरै नराम्रो पनि छैन। जुन प्रयास हामीले गरेका थियौँ त्यो प्रयास चाहिँ सम्बोधन भएको छ।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषयमा?
म अहिले पनि अनुरोध के गर्छु, तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि यो भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भइदिए भए अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो।
कार्यान्वयन होला कि नहोला यो बजेट?
त्यो कार्यान्वयन हुँदाखेरि अनुभव छ नि हामीलाई कति कार्यान्वयन हुन्छ।
यसपालिको हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, अब कार्यान्वयन हुने हो कि यो पनि कर्मकाण्डी नै हो?
होइन, त्यहाँ लेखी कर्मकाण्डी नै हो नि,
होइन, यो चाहिँ प्रतिपक्षको भूमिका एउटा धर्म पनि हुन्छ, सत्ता पक्षले लिएको बजेटलाई उ गर्ने त्यो हो कि अथवा यथार्थ नै त्यो?
सत्ता पक्षको त देखिहाल्नु हो नि। यत्रा दिन उफ्रेर सहकारीका चाहिँ अपचलन गर्नेका बारेमा यत्रो उफ्रेर आज कहाँ पुगे, के गरे, कस्तो समिति बनाए? सत्ता पक्ष प्रतिपक्ष सबै सहकारी मुछिएको हुनाले अब यो संसदमा जुन सङ्कट हुन्छ नि, त्यो सङ्कटलाई केही दिन टार्नको लागि यस्ता समिति बनाएर जनतालाई चाहिँ भ्रममा पार्छन्।
भनेको काङ्ग्रेसको पनि यो ठिक लागेन भूमिका,
लाएन। काङ्ग्रेसले यत्र दिन हल्ला गर्यो, आखिर तपाईँ चाहिँ कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो। अब त्यो जो सहकारीको त्यत्रो रकम अवतलन गर्नेको नामै नराखेर छुटाएर अब त्यो चाहिँ यो
त्यो नियमै थिएन नि त अहिलेसम्म कुनै व्यक्तिको पनि नाम राखेर यसरी समिति बनाएको थिएन भन्ने कुरा आयो नि।
होइन। त्यो त सत्ता पक्षमा प्रतिपक्षमा लहरो तान्दाखेरि पहरो गर्दने भएको हुनाले को चोखो छ? अहिलेसम्म सहकारीका कति समिति बने, कतिवटा बने भन्नुहोस् त। संसदीय व्यवस्थामा यस्तो सङ्कट आयो भने समिति बनाउने, अनि अब त्यो छलथाम गर्ने, अनि एउटा निष्कर्ष गरेर यस्ता समितिले यस्तो नीतिले यस्तो व्यवहारले लाखौँ सहकारीबाट ठगिएका नेपाली जनतालाई यिनले त्यो रकम चाहिँ फिर्ता गरिदिन्छन्।
भनेको रवि लामिछाने जोगाउने समिति बन्यो भन्न खोज्नुभयो हो?
त्यही हो नि। त्यो त मेरो नाम
अनि जो बजेट चाहिँ होलिस्टिकमै तपाईँलाई मन नपरेको कि कुनै बुँदा छन् नपरेका?
होइन, बुँदा सुँदा भन्दा नि एक त अब भर्खर आएको छ होइन, बजेट कर्णपीढी छ त। यस्ता बजेट त हामीले धेरै वर्षदेखि सुनेका छौँ त, तपाईँहरूले नबुझी जस्तो किन गर्नुहुन्छ? के तपाईँले बुझ्नु भएन? यस्तो कति राम्रो आउँछ आउने बेला त।
माने जस्तो नयाँ चाहिँ के देखियो भने गाँजा खेतीलाई वैधानिकता दिने भन्ने कुरा आयो, यसमा तपाईँले चाहिँ कसरी लिनुभयो?
होइन, गाँजा खेतीलाई वैधानिकता दिने, नेपाली कोदा रक्सीलाई चाहिँ वैधानिकता दिने, यो नराम्रो कुरा होइन। यो नेपालको उत्पादनलाई तपाईँ चाहिँ सिद्ध्याएर विदेशी लागु पदार्थ ल्याउने, विदेशी रक्सी ल्याउनलाई यहाँका शासकहरूले गरेको षड्यन्त्र हो त्यो।
तर वैधानिकता भयो नि त गाँजा खेती भन्ने कुरा आयो नि त आज
होइन, त्यो त पहिलेदेखि उठेको कुरा हो नि। गाँजा त स्वयं तपाईँको चाहिँ कतिपय आयुर्वेद औषधिमा त्यो प्रयोग त हुने गरेको थियो नि।
उठ्यो, तर यो पटकबाट
त्यो विदेशी लागु पदार्थ यहाँ ल्याउनको लागि गाँजालाई प्रतिबन्ध गरेको हो, तपाईँले बुझ्नु पर्यो। विदेशी महँगा रक्सी ल्याएर यहाँ नेपाली जनतालाई खुवाउनलाई चाहिँ यहाँको चाहिँ कोदाको रक्सीलाई प्रतिबन्ध गरेको हो नि त। कसले बुझे होइन?
माने चाहिँ अर्को कुरा, जस्तो सहकारी पीडितलाई सम्बोधन गर्न एउटा के पनि योजना ल्याइएको रहेछ पीडितहरूलाई भने 1 लाख 2 लाख कति छ त्यो सम्पत्ति रोका गरेर जो जति चाहिँ अहिले चाहिँ लुटेर गइरहेछन् भनिएको छ ती व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिहरू सहकारी सञ्चालकहरूको चाहिँ पैसा ल्याउने तरिकाले सरकारले नयाँ योजना ल्याएको रहेछ पीडितहरूलाई सम्बोधन गर्न, यो सम्भव होला?
छैन, छैन। कतिवटा सहकारी समिति बने, छानबिन समिति, यो त जनता चाहिँ आतङ्कित छन्, जनता पीडित छन्। अब समिति बन्यो, अब समिति बन्यो, अब समितिले असुल गरिदिन्छ भन्ने हो, मैले पत्याउनु
जस्तो मान्यज्यू कृषि प्रधान देश भनिन्छ, यसपालि अब कृषिमा चाहिँ पहिलाभन्दा पनि बजेट घटाइएको छ भन्ने छ। यो कृषि प्रधान देश चाहिँ भन्न कसैले नछोड्ने, बजेट र प्राथमिकता नपाउने के हो?
होइन। यहाँ तपाईँले कृषिमा ठुलो लगानी लगाएर कृषिमा आत्मनिर्भर हुनुभयो भने त बहुराष्ट्रिय चाहिँ कम्पनीका ती कृषिहरू, ती कृषि सामग्रीहरू यहाँ आउन पाउन्न नि।
ए, यिनीहरूले कमिसन खान पाउँदैनन् भन्न खोज्नु।
कमिसन भन्दा पनि तपाईँको चाहिँ नि अब विदेशीहरूको तपाईँको चाहिँ नि खाद्यान्न यहाँ आउन्न नि त। त्यो आउन नपाए त सत्तामा बस्नेले कमिसन खान पाउन्नन् कुरा तपाईँले जो गर्नुभयो।
हामीले त बुझेका छैनौँ, हजुरलाई धेरै अनुभव छ नि त, त्यही भएर।
के है तपाईँहरूले बुझ्नु भएको छ, यहाँ मेरो मुखाबाट भन्न लाउन हो होइन?
होइन, तपाईँ माननीय हो, हामी त पत्रकार, सोध्ने धर्म हो यो।
हो, तपाईँलाई यहाँ के हुन्न? यहाँ हामी 32-33 सालसम्म चाहिँ धान चामल कम्पनी थिएन। बेसारसम्म अस्ति भियतनामबाट ल्याए 11 क्विन्टल बेसार। यहाँ प्याज हुन्न, यहाँ लसुन हुन्न, यहाँ खुर्सानी हुन्न, यहाँ धान हुन्न, यहाँ दाल हुन्न।
यहाँ भयो भने त बहुराष्ट्रिय कम्पनीको सामान यहाँ आउनै पाएन नि। त्यस कारणले यो राष्ट्रवादी सरकारले यस्तो अराष्ट्रिय काम गर्दैन।
मनमा के लाग्छ माननीयज्यू, तपाईँले एउटा जीवन धेरै वसन्तहरू पार गरिसक्नु भएको छ, माननीय पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, आफै बोल्ने ठाउँमा जवाब दिने ठाउँमा पनि हुनुहुन्छ, नियम कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ, यस्तो हुँदाखेरि चाहिँ मनमा के लाग्छ? छातीमा हात राखेर भन्नुहोस्।
यसो होइन, संसदभित्र नियम कानुन बनाउने निर्णायक शक्ति नेपाली जनताले कसलाई दिएका छन्? राष्ट्रिय जनमोर्चाले एक दुईजनाले चाहिँ राष्ट्रको हितमा, जनताको हितमा नियम कानुन बनाउन सक्छ? अहिले यो मुलुकको दुर्दशा त राजनीतिक पार्टीहरू मात्रै जिम्मेवार छैनन् नि। बारम्बार राष्ट्रघात गर्ने, बारम्बार जनतालाई रुवाउनेहरूलाई पटक पटक यहाँ किन पठाउने?
जनता पनि जिम्मेवार।
त्यस कारणले यो सबै परिस्थितिको जिम्मेवार राजनीतिक पार्टीहरू मात्रै होइनन्, मिडिया पनि छ र साथै चाहिँ जनता पनि छन्। त्यस कारण यी तिनै थरी सतर्क सजग हुनुपर्छ है।
हस् धन्यवाद। हस् धन्यवाद माननीयज्यू।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, कपन, काठमाडौँ।